रवि लामिछानेको मुद्दालाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी लगायत विपक्षी खेमामा रहेका दलहरू अहिले एकमत जस्तै देखिएका छन्। त्यही भएर होला आज भएको विपक्षी सात राजनैतिक दलको बैठकमा पनि यो प्रस्ताव आयो। त्यसअघि विपक्षी सात राजनैतिक दलले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका थिए। बिहिबार बिहान सिंहदरबारमा बसेको विपक्षी दलको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिले रवि लामिछानेको बचाउमा एकजुट हुन आग्रह गरेको थियो। सांसद पद निलम्बनको विरोध र सहकारी ठगी प्रकरणमा लामिछानेमाथि सरकारको प्रतिशोध देखिएकाले यसमा विपक्षी एकमत हुनुपर्ने रासोपाको प्रस्ताव थियो। रासोपाको यो प्रस्ताव बैठकमा आए पनि सहमति जुट्न सकेन। सहमति नजुटेपछि बैठक अध्यादेशमा केन्द्रित भयो। अध्यादेशको विरोध गर्ने सवालमा भने सबै विपक्षी दल एक ठाउँमा उभिन पुगे। संसदको हिउँदे अधिवेशन सुरु हुने अघिल्लो दिन बसेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितको विपक्षी मोर्चाको बैठकले गलत प्रक्रियाबाट सरकारले अध्यादेश ल्याएको ठहर गर्दै त्यसलाई अस्वीकार गर्ने निर्णय गरेको थियो। बिहिबार बसेको विपक्षी दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भोलिबाट सुरु हुने संसद अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारेमा विपक्षीको साझा धारणा बनाउन छलफल गरिएको बताए। अध्यादेशबाट सरकार चलाउने कुरा बेठिक भएको निष्कर्ष निकालेका विपक्षी दलले सदनलाई सशक्त ढंगबाट जनताका आवाज मुखरित गर्ने ठाउँ बनाउनु पर्नेमा जोड दिएका छन्। यसअघि गत माघ 4 गते विपक्षी सात दलले संयुक्त पत्रकार सम्मेलन गर्दै देश र जनताको हित प्रतिकूल सरकार निरङ्कुश गतिविधिबाट अगाडि बढेको र जसबाट जनतामा राज्य र सरकारप्रति चरम निराशा उत्पन्न भइरहेको जनाएका थिए। साथै उनीहरूले भ्रष्टाचार विरोधी अभियान अवरुद्ध गरेको, भ्रष्टाचारलाई जोगाएको र भ्रष्टाचार बढाएको पनि बताएका थिए। बहुमतको दम्ब सरकारले एकपछि अर्को चाल्दै आएका कैयन जनविरोधी कार्यको जनस्तरबाटै विरोध हुन थालेपछि संसदमा प्रतिरक्षा गर्न नसकेर अध्यादेशको भर गर्नुपर्ने अवस्थाले सत्तारूढ गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको विपक्षी दलको ठहर छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने अध्यादेशमा सबै दलले एकमुखले विरोध गर्ने निर्णय भएको बताएका छन्। लोकतन्त्रको बचाउमा हुने सरकार विरोधी आन्दोलनका क्रममा सडकमा समेत जानुपर्ने अवस्था आए त्यसबाट समेत पछि हट्न नहुनेमा सबै दलको एकमत छ, उनले भने। तर बैठकमा रासोपाका सांसद तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेका सन्दर्भमा छलफल भए पनि निर्णय हुन सकेन। कार्यवाहक सभापति डिपी अर्यालले रवि लामिछानेमाथि सरकारले राजनैतिक प्रतिशोध साधेर दुःख दिएकाले सबै विपक्षीले त्यसबारे संसदमा विरोध गर्नुपर्ने प्रस्ताव गरेका थिए। लामिछानेको सांसद पद निलम्बनका बारेमा समेत विपक्षीले सदनमा आवाज उठाउनुपर्ने अर्यालको प्रस्तावलाई राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अस्वीकार गरेका थिए। कसलाई बचाउ गर्नुपर्ने हो गर्नुहोस्, तर राष्ट्रिय जनमोर्चा रवि लामिछानेका सवालमा प्रश्न छ। सहकारीको रकम हिनामिना गरेको मान्छेलाई बचाउन सकिँदैन, अध्यक्ष केसीले बैठकमा भनेका थिए। साथै उनले लोकतन्त्रमा कालो बादल मडारिन लागेको भएर आफूहरूले विपक्षी मोर्चालाई समर्थन गरेको पनि प्रश्न पारेका थिए।
र चाहिँ अध्यादेश अधिवेशन होला जस्तो छ। अध्यादेश प्रस्तुत गरिएको छ र 31वटा कानुन अध्यादेश मार्फत ल्याइएको छ। कानुनभित्र के कुरा लेखिएको छ भन्ने कुरा दोस्रो हो, त्यो पनि हामी छलफल गर्छौँ। तर प्रक्रियाको हिसाबले सदनमा जनताको लोकतान्त्रिक संस्थामा नै कानुन पेश गरेर जानुको साटो जसरी अध्यादेशको बाटो सरकार हिँडेको छ त्यसको हामी खबरदारी गर्छौँ र जनताका सरकारका विषयहरू, महँगीको विषय, अन्तर्राष्ट्रिय कतिपय विषयहरू, त्यसको साथसाथै सुशासनका विषयहरू, यी लगायतका विषयहरू पनि हामी सशक्त रूपमा सम्भव भएका प्रतिपक्षहरूसँग मिलेर अगाडि बढ्ने कुरा हाम्रो दलको मिटिङमा भएको छ।
तर सत्तारूढ दल कङ्ग्रेस र एमाले तालिमै दिइसकेका छन् आफ्ना माननीय सांसदलाई अध्यादेशलाई जस्टिफाई गर्न, अध्यादेश ठिक हो भन्नुहोला, प्रतिपक्षीहरूले बेठिक भन्न सक्छन् भनेर काङ्ग्रेस एमाले तालिम दिइसके माननीयज्यू।
र यो तालिमको केही अर्थ छैन। सदनभित्र सबै चाहिँ सार्वभौम सदनभित्र सबै सांसदहरू अधिकार सम्पन्न हुन्छन्। सरकारको पक्षमा बोल्ने मान्यहरूले सरकार पक्षमा बोल्नुहोला। हामी चाहिँ सरकारले गरेका क्रियाकलाप गतिविधिहरू जनताको पक्षमा भएनन् भने त्यसको खबरदारी गरेर हामी प्रतिवाद गर्छौँ। तालिमको अर्थ छैन। हामीले पनि हाम्रो हिसाबले प्रतिपक्षीहरूको बिचमा बैठक बसिसकेका छौँ र जनताका सरकारका विषयहरू, जनताका मुद्दाका विषयहरू र सदनमा सरकारले जसरी सदन छलेर अध्यादेशको बाटो हिँडेको छ त्यसको हामी खबरदारी गर्छौँ।
सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विषयमा के छ तपाईँको?
अब सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ यति धेरै कडा बनाएर ल्याइएको छ, जनताका खास गरी अभिव्यक्ति स्वतन्त्रताका कुराहरूलाई हनन गर्न पाइँदैन, लडेर ल्याएको कुरा हो। त्यसपछि गएर आलोचना गर्ने स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन र गलत सूचना सम्प्रेषण गरेर झुटा सूचना सम्प्रेषण गर्ने कुरालाई नियमन गर्ने मात्रै भनिएको थियो। त्योभन्दा बढी ठुल्ठुला चाहिँ कारवाही गर्ने प्रकृतिका जुन विषयहरू त्यहाँ उल्लेख गरिएको छ त्यसको पनि हामीले डटेर प्रतिवाद गर्छौँ।
यो बैठकले भोलिदेखि सुरु हुने हाम्रो सङ्घीय संसदका अधिवेशनहरूमा व्यवस्थित रूपमा जनताका सरोकारहरूलाई उठाउने बारेमा एकमत भएको छ। खास गरेर अध्यादेशका बारे सरकारले जसरी सदनमा ल्याएर सबै कानुनहरू व्यवस्थित तरिकाले अगाडि बढाउनुको सट्टा सरकारले सदन बोलाउने बेलामा नै आएर जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ र सँगसँगै अध्यादेश त एउटा अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन त सरकारले अध्यादेशमा छिटो गर्ने भनेको छ, तर त्यो त संसदको अर्थ समितिमा छलफलमै छ, त्यहाँबाट छलफल गरेर पारित गर्दा झन् चाँडै हुन्थ्यो। सरकारले त्यसलाई पनि मिनिमाइज गरेर उसले त अध्यादेश ल्याएको छ। यस कारणले विधिको हिसाबले, प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने सरकारको जो चाहिँ छ, त्यस कारणले अध्यादेशमा सबै विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भएको छ। यसका साथसाथै सुशासनका बारे, जनजीविकाका बारे र जनताका आवाजहरू जति चाहिँ गर्नुपर्ने थियो ती सबै विषयवस्तुहरूमा पनि गम्भीर ढङ्गले त्यहाँ छलफल भएको छ। र अब विपक्षीहरूका त आफ्ना विचार पनि छन्, आफ्ना चाहिँ धारणाहरू पनि छन्, तर हामीले जुन जुन इस्युमा हामी चाहिँ एक ठाउँमा आएका छौँ ती इस्युहरूलाई चाहिँ व्यवस्थित तरिकाले संसदमा हामीले उठाउनुपर्छ। र खास गरेर सरकार चाहिँ अहिले अध्यादेशका माध्यमबाट जसरी जान खोजिरहेको छ यो एकदम बेठिक छ भन्ने खालको विषयवस्तु भएको छ। सदनलाई हामीले सशक्त ढङ्गले जनताका आवाज चाहिँ मुखरित गर्ने ठाउँ बनाउनुपर्छ। अब यदि सरकारका चाहिँ विगतदेखि नै जसरी संसद नै विघटन गर्ने सम्मको जो चाहिँ स्थिति देखा परेको थियो, त्यसका बारे त चाहिँ हामीले आवश्यक पर्यो भने अरू चाहिँ सडकको तयारी सहित पनि अब चाहिँ गर्नुपर्ने हुन्छ। मूल रूपमा हामीले खास खास विषयवस्तुहरूमा जहाँ विपक्षीहरूको चाहिँ जनताका चाहिँ सवालहरू, राष्ट्रियतालाई चाहिँ सबल बनाउने सवालहरू, जनजीविकाहरूलाई चाहिँ राम्रो बनाउने सवालहरू, महँगी नियन्त्रण गर्ने सवालहरू, यस्ता सबै सवालहरूमा चाहिँ विपक्षीहरूले एक भएर संसदमा कुरा उठाउनुपर्छ भन्ने निर्णय भएको छ।
जस्तो सात राजनीतिक दल तर्फबाट बसेर उहाँहरूको एकमत छ कि?
मैले अघि नै भनिहालेँ कि अध्यादेश जसरी आयो यसका बारेमा सबैको सर्वसम्मत यो एकदम बेठिक भयो कि यो चाहिँ सरकारले अध्यादेश ल्याउन पाउने त थियो, तर त्यो अध्यादेश त असोज हुन सक्थ्यो, कार्तिक हुन सक्थ्यो, मङ्सिर हुन सक्थ्यो, कहिले हुन सक्थ्यो नि। एउटा अध्यादेश त अझ माघको 2 गते जारी भएको छ, धेरैजसो अध्यादेशहरू चाहिँ के अरे 29 गते जारी भएका छन्। यस कारणले त्यसपछि त संसदको बैठक पनि चाहिँ आह्वान भइहालेको छ। जबकि संसदको बैठक आह्वान भइसकेको बेलामा अध्यादेश र चाहिँ त्यो सँगसँगै आउनेले चाहिँ के गर्ने हुन्छ एउटा विषयवस्तु भने, अर्को त संसदमा छलफलमा भइरहेको जो विधेयक छ त्यो चाहिँ समितिमा छलफल भएको छ, त्यहाँबाट जाँदा नि झन् छिटो हुन्थ्यो। सरकारले छिटो गर्नको लागि, जनतालाई छिटो दिनको लागि हामीले चाहिँ अध्यादेश ल्यायौँ भन्ने कुरा त त्यसैले खण्डित गरिसक्यो। छिटो होइन, अझ झन् ढिलो हुन्छ। सरकारले त चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व चाहिँ ऐन जो समितिमा थियो त्यहाँबाट झन् छिटो जान्थ्यो। सरकारले राखेका कुराहरू त्यो हो भने त्यस कारणले सरकार त्यो नीतिबाट होइन, सरकारको नियत नै यो चाहिँ एकदम बेठिक छ भनेर भन्ने चाहिँ सबैको यसमा चाहिँ बुझाइरहेको छ। यसका साथसाथै अरू कैयौँ चाहिँ जुन सवालहरू छन् ती सवालहरूमा त चाहिँ हामी लैजान्छौँ।
जब सरकारले यसको प्रतिस्थापन विधेयक ल्याउँछ, अध्यादेशका कन्टेन्टहरू छन्, ती कन्टेन्टहरूको बारेमा त चाहिँ सरकारले चाहिँ प्रतिस्थापन विधेयक ल्याएको बेलामा नै हामी ती कन्टेन्टमा त एक एक गरेर त्यहीँ छलफल गरिहालौँला। अहिले सरकारको यो जुन पद्धति छ, जसरी सरकारले चाहिँ यो अध्यादेशबाट लैजाने गरेर छिटो लैजाने भनेर जनतालाई भ्रम चर्न खोजेको छ, त्यसको पनि उसैको क्रियाकलापबाट त्यो खण्डित भएको छ। यस कारणले यसलाई चाहिँ अस्वीकार गर्नुपर्छ भन्ने सबैको
भोलि सदन चल्छ, हजुरहरूले के गर्नु?
होइन, सदन त चलिहाल्छ। धन्यवाद।
हस्।